बस्ती लाइफ स्टोरी। हामी दाइरेहरू भेला भएका छन् र गोरु घुमाइ चलिरहेछ यहाँ। हाम्रो माथि तामाङ दाजुले घुमाउँदैछन् र अरू चाहिँ धान पिटाइमा छ। खेत चाहिँ यही हो, यसो देख्ने यो सबै खेत हो। आज चाहिँ यो खेतबाट लिएर यहाँ तल बाँसुङको गर्दै गरेको यो मेरो हो। भन्दै हाम्रो ठुलो मामाको दाइँ, मामा माइजू त हुनुहुन्न र पनि दाजु भाइहरू छन्। अन्त हाम्रो चाहिँ यसरी एकअर्का परमा खेलेर उन्नति उठाउँछन् र खर्च त त्यस्तै हो। अब खेतालाकै रोजगारी पनि दिनको 800 र 900 खाइवरी यस्तै छ।
लडाइदिएको।
भन्दै यसो
बोल्दाखेरि उभिएर बोल्ने भए बस्ने भन्दा पुग्बुकै।
कुन्युङ चाहिँ यही हो, यसरी कुन्युङ लगाएको। र यो खेतहरू यसो हो, यो पारी देख्ने ताक्साङ, यो माथि देख्ने मामरिङ, माथि देख्ने ठेकाबुङ त्यो बिचमा, अनि यसो अझ उपर अम्बा वेस्ट अम्बा भन्छ यो माथि चाहिँ। अनि यसो त्यो पारी घाम झुल्किनेपट्टि हेऱ्यो भने सुदुङलाखा मुलुके भन्छन्। अनि यसरी हाम्रो एकअर्कामा परमा खेलेर खेतीहरू उठाउँछन् यसरी। यस्तै हो बस्तीको स्टोरी लाइफ। कहिलेकाहीँ दाउरा बोकाइ, कहिलेकाहीँ घाँस काटाइ, कहिलेकाहीँ यस्तै दाइँ धान काटाइ, यस्तै हो। कहिलेकाहीँ मल बोकाइ, यस्तै हुन्छ बस्तीको लाइफ। अनि कहिलेकाहीँ सुँगुर खोले पकाउँदै गरेको भन्दै यो हाम्रो भाइ बहिनीदेखि लिएर दाजुभाइहरू सबै यसरी गर्दछन्। र खेत चाहिँ यही हो, मैले भनिहालेँ। यही खेतको चाहिँ आज दाइँ हुँदैछ अलिकति, सबै होइन। यो तल त्यो सुकेको रुख देखेको थिएँ उँभो। र यो काभ्रेको जाने यता यसो यो चार घरको खेत छन्, चार घर, तिन घरको खेत छन्, चार घरको भन्दै यो मेरो छोटो पेजलाई, आजको पेजलाई यहीँ राख्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो लिएर आउँला। धन्यवाद।